तपाईहरुकोतिर आजको मौसम चाहिँ कस्तो छ? हाम्रो चाहिँ बिहानैदेखि पानी परेर यस्तो भइरहेछ। त धेरै ठुलो चाहिँ परेन पानी, हल्का सिम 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 पर्छ। साथीहरू, म चाहिँ बिहान उठेर पनि घर लिपिसकेँ। हाम्रोमा चाहिँ आज पूजा गर्ने जाडो चाहिँ एकदम धेरै भइरहेछ। यहाँ हाम्रो हिजो ल्याएको एक भारी घाँस त यहीँ राखेको रहेछन्।
यो चाहिँ हाम्रो घरको चाहिँ सानो करेसा बारी हो।
हामी चाहिँ बस्तुलाई घाँस हाल्नु आएको। घाँस यति काटिसक्नु भयो। अस्ति छरेको जौ चाहिँ हाम्रो यति हल्का भइसकेको छ।
सातवटै हो भन्नुभयो त?
सातवटा भइसक्यो।
एक चाहिँ ठ्याक्कै मिलेछ हौ।
अलिकति
एको मारिदिन्छ नि श्रेष्ठ जेठा भाग।
तपाईँहरू दिउँसो तपाईँको यता आफ्नो
परमेश्वरी हरे माता सोखैमा परमेश्वरी आमा नै परमेश्वरी परमेश्वरी
जाँदो कि अब मकै पिठोको धुप हो। यो लगे फ्याँक्ने कसले फ्याँक्ने हो?
हामी चाहिँ पूजा सकेर अब दिदीको सामान पुऱ्याउन हिँडेको। पानी परेर मौसम चाहिँ यस्तो छ परिरहेछ। म चाहिँ अनि छातासँग चाहिँ यस्तो भइरहेछ है कार्तिकको दिनमा। यता चाहिँ कोदो पाकेर सबै टिप्ने बेला भएछ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि तपाईँहरूकोतिर आजको मौसम चाहिँ कस्तो छ? हाम्रो चाहिँ बिहानैदेखि पानी परेर यस्तो भइरहेछ। त धेरै ठुलो चाहिँ परेन पानी, हल्का सिम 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 परेर है यस्तो भइरहेछ आजको हाम्रोतिरको मौसम चाहिँ। कोदोहरू टिप्ने बेला भयो, पानी पर्न सुरु भयो, खै के हो के हो यस्तो भइरहेछ है हाम्रोतिर चाहिँ। पर्न त धेरै ठुलो त परेको होइन, त्यही पनि जाडो गरायो, एकदम जाडो बनायो। साथीहरू, म चाहिँ बिहान उठेर पनि घर लिपिसकेँ। यो चाहिँ बाहिर हो, अनि भित्र पनि लिपिसकेको। तर यहाँ बत्ती अफ गरेको छ, त्यही भएर अँध्यारो भइरहेछ। हाम्रोमा चाहिँ आज पूजा गर्ने, अनि त्यही भएर पूजा गर्ने यहाँ झाँक्रीको सामानहरू चाहिँ यो डेलीमा ल्याएर रेडी गरिसकेको छौँ। बिहानै बाबा गएर ल्याउनु भएको। अनि यहाँ बजाउने ढेङ्ग्राहरू पनि छ। अनि हाम्रो यतातिर चाहिँ मेन पूजा गर्ने यो देउता राख्ने खोइ के भन्ने पुर्खाहरू, यो पितृहरू राख्ने बुझाउने ठाउँ चाहिँ यो रहेछ। यहाँ चाहिँ आज हामीले यो चाहिँ फेर्नुपर्ने छ, त्यही भएर पूजा गर्ने अनि पूजा त्यसको सामानहरू चाहिँ यहाँ ल्याइसकेको छ अघि बिहानै बाबा गएर। कि यति जाडो छ कि पानी पनि बिहान अलिअलि मात्र छिटायो, अनि दिउँसोमा अलिअलि छिटायो, तर ठुलो पानी परेको होइन, त्यही पनि जाडो चाहिँ एकदम धेरै भइरहेछ। अनि म चाहिँ 3-4वटा लुगा यसरी लगाएर बसिरहेको छु। अहिले चाहिँ अनि तल हाम्रो गोरु जोत्दैछन्, अनि म चाहिँ हेर्न जाँदैछु के कति जोतेन् भनेर गहुँ छर्नुको लागि। यहाँ हाम्रो हिजो ल्याएको एक भारी घाँस त यहीँ राखेको रहेछन्, आधी बस्तुमा पुऱ्याएन होला, आधी कति 3-4 भारी चाहिँ एक भारी चाहिँ यहीँ राखेको रहेछन्। अब आज लगेर खुवाउने होला। पानी धेरै त परेको होइन, त्यही पनि कस्तो चिसो भयो। यो माथि थोले डाँडा भन्छ, त्यहाँ त अलिक पछि कहिले पुस माघतिर त हिउँ पनि पर्छ। ए आज हाम्रो गोरु त दुई हल गोरु छ, निकै जोतिसकेछन्। एउटा गोरु यहाँ छ, एउटा गोरु पर छ। यो चाहिँ गहुँ छर्नुको लागि हाम्रो गोरु जोतेको। यो चाहिँ हाम्रो घरकै गोरु हो, अनि यो चाहिँ उता जोत्ने मान्छेहरूले लिएर आएको गोरु हो, मनिषाहरूले जोतेको, मनिषाहरूले लिएको गोरु हो यो चाहिँ। यहाँदेखिको हाम्रो गहुँ छर्ने दुई हल लगाएको आज चाहिँ। अनि यो यता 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 यो परसम्म छ हाम्रो बारी चाहिँ। अनि यो चाहिँ हामीले साझे कि के भन्छ अब, जे होस् अरूलाई गर्नु दिएको, हामीले गर्नु नसकेर। अनि यो माथि त्यो काफलको छेउनेर जोतेकोदेखि लिएर यता यता यो देखेको जति अनि यता जोतेको जति सबै दिएको अरूलाई नै गर्नु हामीले नसकेर। अनि हामीले चाहिँ यो कोदोबारीदेखि माथि माथि रोडसम्म नै गरेको आफैले चाहिँ। अनि यो यता छ, अनि यो उतापट्टि छ हामीले गरेको चाहिँ। अरू चाहिँ सबै अरूलाई नै गर्नु दिएको। बारी खेती लाउन नसकेर, काम गर्न नसकेर। मम्मीको पनि हात भाँचेको, खुट्टा मर्केको, मम्मीको पनि नहुने हात खुट्टाले। बाबा पनि स्कुल जानुहुन्छ, स्कुलमा टिचर गर्दै हुनुहुन्छ प्राविमा, त्यही भएर बाबा पनि जानुहुन्छ। अनि म एक्लै, म त खाना पकाउँदै ठिक्क हुन्छ, अनि काम गर्न सकिँदैन। ओ सिस्नो, त्यही भएर हामीले चाहिँ अरूलाई बारीहरू पनि कमाउनु दिएको।
यो चाहिँ हाम्रो घरको चाहिँ सानो करेसा बारी हो। करेसा बारी चाहिँ हाम्रो रायो साग फल्दैछ यहाँ। त्यो करेला पनि यस्तो हुँदैछ। यहाँ थाङ्रा लाउनु भनेछ यसलाई।
कसले यसलाई करेला
के अरे केराउ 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 पनि यस्तो भएको छ।
केराउला करेला भनिन्छ,
केराउलाई थाङ्रा लाउने बेला भएको छ।
माथि माथि पनि छ केराउहरू जङ्गलतिर पनि।
ल कान्लामा पनि पो रहेछ केराउ त। यहाँ त आजै पो देख्दैछु म त कान्लामा त केराउ त।
ए हुँदैन त, मैले अस्तिदेखि रोपेको छु भने होइन।
ए माथि माथि पनि रहेछ है केराउ। ल माथितिर हो कान्लामा।
यो चाहिँ साथीहरू अस्ति मैले यो सबै गोरेको झार अनि यो बारी पनि म आफैले बनाएको हो। त्यो गाह्रो देखाउनु न, मैले गाह्रो लगाएको,
यो लगाएको रे गाह्रो यहाँ यसरी।
म आफैले गाह्रो लगाएर अनि रोपेको।
यो साग चाहिँ अलिक बाक्लो भयो जस्तो छ।
त्यो बाक्लो भएर चाहिँ यहाँ छाड्दैछु, यसरी एउटा एउटा राखेको।
यो फुल चाहिँ मैले रोपेको है, फेरि बाँच्दैछ।
त्यो फुल चाहिँ तपाईँले हो। अनि ऊ यहाँ धुपी पनि छ, तपाईँले रोपेको यो।
यहाँ धुपी पनि छ त्यहाँ।
यो चाहिँ मैले पातलो एउटा एउटा मात्रै साग राखेको, किनभने यहाँ धनियाँ पनि छ नि त। यस यहाँ देखाउनु त धनियाँहरू, यो धनियाँ छ, त्यही भएर मैले साग चाहिँ अब यहाँ सबै छाँटिदिने, एउटै एउटा मात्रै राख्ने, पातलो राख्ने भनेर यहाँ म चाहिँ साग छाँट्दैछु। हिजो अस्ति पनि छाँटेर खाएको, फेरि आज पनि छाँट्ने। यो अब धेरै उयो पनि भयो, बाक्लो पनि भयो। अनि यहाँ धनियाँ छ, यो धनियाँ मर्छ भनेर मैले चाहिँ साग चाहिँ पातलो मात्रै राखिदिने भनेर उखाल्दैछु। अनि यो चाहिँ अनिलले रोपेको धुपी, यहीँ मरिसक्यो धुपी। यहाँ नि तपाईँले रोपेको धुपी। यो धुपीको एरियामा चाहिँ फेरि राम्रो भएछ, यो धनियाँ ठुल्ठुलो भएछ। यो धनियाँ र साग चाहिँ मैले एकै दिन बारी बनाइवरी रोपेको।
अब यहाँ रुख फेडा पनि फल्दैछ। माथि माथि यस्तो फलेको छ। अस्ति नै फलेर सिद्धिसकेछ, खाइसकेछन्। यहाँ रहेछ एउटा बोट। अलैँची पनि छ हाम्रो यहाँ फेरि। अलैँची पनि अस्ति नै टिपिसकेको छ। यहाँ भयो होला 5 किलो जति। यो चाहिँ हाम्रो पारीको गाउँ। यो हाम्रो हाडे बदाम। यो हाम्रो टोइलेट। यो घर, घर यता अर्को घर। घरको त धनी पो हो त हामी त यहाँ त गाउँमा त।
काठमाडौँमा पो भाडा तिरेर बस्नु त, यहाँ त हाम्रो आफ्नै घर। हामी चाहिँ बस्तीलाई घाँस हाल्नु आएको, अनिल र म चाहिँ। अनि यहाँ अनिल अगाडि अगाडि, म पछि पछि। म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। घाँस चाहिँ हिजो ल्याएकै टन्न छ यिनीहरूलाई। चिसोले जाडोले म चाहिँ हिजो ल्याएको घाँसै यिनीहरू चाहिँ घाँस दिनलाई आएको। हाम्रो बारीमा चाहिँ यो के भन्छ ऐँसेलको काँडा पनि यति धेरै हुन्छ कि हिजो यहाँको फालेर हालिदिएको ऐँसेलको काँडा चाहिँ। अनि यो त कान्लामा घाँस हेर्ने हाम्रो, उता चाहिँ त्यस्तो छ, यता चाहिँ हिजो काटेको यस्तो छ। घाँस लगाउन दिन आएको भैँसीलाई। यसले त मलाई हान्छ र हिजो पनि हान्नु खोज्यो। हिजो ल्याएकै घाँस हाल्नु भनेको, फेरि अनिल चाहिँ यहाँ काटेर हाल्ने भन्दै काट्दै हुनुहुन्छ। यहाँ छ हिजो ल्याएको घाँस नै एक बारी, अनि त्यो चाहिँ भोलिलाई राख्ने रे, अनि अहिले यहाँ काट्दै दिने रे। म चाहिँ काट्दिनँ, म भिडियो मात्रै बनाउँछु। ओए भैँसीले त मलाई त हान्छ नि, यसले त मलाई त हान्छ त। हिजो पनि झन्डै हान्यो।
यस्तो घाँस हुन्छ अनि अहिले लाउने घाँस, अहिले दिने घाँस अहिले काट्ने हो। यस्तो हुन्छ कान्लामा पनि घाँस। अनि मलाई चाहिँ निन्द्रा लागिसक्यो। आज रातभरि कसरी बस्नुपर्ने हो? पूजा लगाउने अरे हाम्रो घरमा चाहिँ आज रातिभरि बस्नुपर्छ अरे। तर मलाई अहिले निन्द्रा लागिसक्यो, कसरी रातिभरि बस्ने हो थाहा छैन। अब त पुगेन, घाँस यति काटिसक्नु भयो। भैँसीले पनि खाँदैछ। बारीको कान्लामा हाम्रो के भन्छ यो घाँसको नाम? के भन्छ यो घाँसको नाम? काम्ले। म चाहिँ काम्ले भन्छु। राति हुनु लागिसक्यो। काटेकै घाँस लगाउँ भन्दा पनि होइन। यस्तो हुन्छ हाम्रै कान्लामा काम्ले घाँस। खा पारा मजाले, तँलाई तेरी आमाले दिँदैन। यति धेरै घाँस लगाइदिन, मजै लगाइदिने अरे। ल लगाइदिनु, म त काट्दिनँ। यत्रो खाएर चाहिँ अझै काट्ने रे। घाँस छ यत्रो अनि काटेको काटेकै। छोटो घाँस भनेको हाम्रो त्यही हो, बारीको छोटो घाँस। त्यो पहिले अस्ति कहिले बर्खा काटेको होला, माथिबाट ढिल ढिल, त्यो भएर छोटो घाँस भनेको यति हो हाम्रो। नभए त बारीमा पनि यस्तो घाँस हुन्छ है। अस्ति छरेको जौ चाहिँ हाम्रो यति अल्को भइसकेको छ है, पलाइसकेछ। यो चाहिँ जौ हो। अब उधो उधो चाहिँ गहुँ छर्नु पर्ने। गाउँबारीमा चाहिँ पहिले आलु बारी थियो, त्यो भएर आलु आलु पलाइराखेको रहेछ है। यता चाहिँ जौ छरेको, जौ चाहिँ अलिक अगाडि छर्नु पर्दैछ, त्यही भएर यो त्यो माथिल्लो यता चाहिँ जौ छरेको छौँ। हिँड्ने बाटो पनि यहीँ, जौ पनि यहीँ, के भयो भयो। यो एउटा दुईवटा तिनवटा चाहिँ हामीले जौ छरेको छौँ। अरूमा चाहिँ अब गहुँ छर्नुपर्ने यहाँबाट उता चाहिँ।
परमेश्वरी हेर कदे परमेश्वरी ब्रह्म साजा लागि परमेश्वरी हेर कदे परमेश्वरी सुरुकिने गासुजेन कदे परमेश्वरी सोला पजा रुपिन कदे परमेश्वरी छुरी कटारी पेस कदे परमेश्वरी हेर कदे परमेश्वरी लाला बाला नेलन कली परमेश्वरी सैका पजा मैका पजा पर बाला पजा जुरा बाला पजा कदे परमेश्वरी हेर हेर कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे परमेश्वरी सीधा गुरुबानी हे गुरुबानी कदे परमेश्वरी सीधा बाजे बानी कदे परमेश्वरी हयनरु के होनरु सीधा गुरुबानी कदे परमेश्वरी हेर कदे परमेश्वरी सरङ्गी मुलिबानी जत्न मुलिबानी दुम मुलिबानी कदे परमेश्वरी रसे पनि क्षमा पनि कदे परमेश्वरी परमेश्वरी इन कली परमेश्वरी हेर
ए यता म हामीले।
सर्बै निसेर
आदर पिदर गेसो ननी कदे परमेश्वरी रङ देले गेसो ननी सगुन देले गेसो ननी अगुन देले गेसो ननी कदे परमेश्वरी बोबु थाता गेसो ननी कदे परमेश्वरी हेर कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे परमेश्वरी रसे बने क्षमा पने कदे परमेश्वरी हेर कदे परमेश्वरी मेसेनी पिब्रानी बाया कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे
अघि नै गमा।
रकम ज्याम्पा टोखरानी टोखरा
परमेश्वरी हेर कदे परमेश्वरी पतिकन दस पतिकन कदे परमेश्वरी हेर कदे परमेश्वरी मुस्का तिकन कदे परमेश्वरी हुल्का बाब्री तिकन देसन मेसन तिकन कदे परमेश्वरी हेर कदे परमेश्वरी हगे तागे सुखबेन कदे परमेश्वरी हेर कदे परमेश्वरी स्याउ दुमेन गौ दुमेन कदे परमेश्वरी हेर कदे परमेश्वरी हेर रसे पने क्षमा पने कदे परमेश्वरी हेर कदे परमेश्वरी हेर कदे
काट्दैन सिधा बाजे
फटफटाउनु नि तपाईँ पनि
परमेश्वरी सरङ्गी मुली बानी दुमा मुली बानी कदे परमेश्वरी हेर कदे परमेश्वरी रसे पछ क्षमा पछ कदे परमेश्वरी हेर कदे परमेश्वरी कन्यामी दस ज्यामी बानी फाँसी ज्यामी बानी कदे परमेश्वरी हेर कदे परमेश्वरी तेनासो बानी केर्नासो बानी अल्पनासो गिल्धनासो
माथितिर हान्नु क्या अगाडि मात्रै हानेको त्यो
त्यसै निकट परमेश्वर बोबो ताता परमेश्वर
परमेश्वरी सुरी नासो बानी कदे परमेश्वरी दुमनासो बानी जर्ना नासो बानी कदे परमेश्वरी हेर नासो बुबानी पोइ बुबानी कदे परमेश्वरी हेर कदे परमेश्वरी सोला पजा रुप्छ कदे छुरी कटारी रुप्छ कदे परमेश्वरी पियासे पासामा पजा कदे परमेश्वरी हेर कदे
अझै भएको छ।
पूर्वै बुढानी काली
परमेश्वरी रसे भने क्षमा पने कदे परमेश्वरी हेर कदे परमेश्वरी भाचा पचा बन्ध पचा कदे परमेश्वरी हेर कदे जमला आच कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे परमेश्वरी हेर कदे परमेश्वरी फाइसन थेरन कदे परमेश्वरी हेर कदे परमेश्वरी
देशो जान खोल म के बगाछ सिजन ग्या
फेर परमेश्वर
रसे पचा क्षमा पचा कदे परमेश्वरी हेर कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे परमेश्वरी हेर कदे परमेश्वरी रङ्गी मली बाजे बानी कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे परमेश्वरी हेर कदे परमेश्वरी रसे भने क्षमा पने कदे परमेश्वरी भलवानी कदे परमेश्वरी साय भलवानी योसा भलवानी सो भलवानी कदे परमेश्वरी हेर कदे भलदेवता बानी कदे परमेश्वरी भलबाजे बानी कदे परमेश्वरी हेर कदे परमेश्वरी सरिङ्गी बजी बानी कदे परमेश्वरी हेर रसे पनि क्षमा पनि बुटुल जमे बानी बुटुल जमे बानी कदे परमेश्वरी हेर कदे परमेश्वरी नासो बुबानी पोइ बुबानी कदे परमेश्वरी रसे पनि क्षमा पनि कदे परमेश्वरी हेर कदे परमेश्वरी फप्सेली बानी चप्सेली बानी कदे परमेश्वरी हतरी निउतरी बुधबारे बुधबारे रोचनी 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 जैन बानी कदे परमेश्वरी सेद्रा लुबानी गुमुरी लुबानी दुमारी लुबानी चाइरी लुबानी कदे परमेश्वरी हेर कदे परमेश्वरी रसे पनि क्षमा पनि कदे परमेश्वरी सुमे भूमि बानी देवी देवरानी बानी कदे परमेश्वरी हेर कदे परमेश्वरी रसे पछ क्षमा पछ कदे परमेश्वरी हेर कदे परमेश्वरी बादेव सुरम बानी
दालमा पनि कोहीमा परेन तर पाप्तेले देखेले काली बुढानी सेती भएको बानी ताप तिकेन जोप तिकेन गत परमेश्वर जमारे ना बुढेले वास्ते पापले वास्ते वास्ते गरवा वास्ते तातोमा तितेन तितोमा तितेन
पाले माथि
कदे परमेश्वरी केलो सुरम बानी कदे पश्चिम सुरम बानी कदे परमेश्वरी सोरा बहिनी सुरम नेल बानी कदे परमेश्वरी सुरु
बाजे
बाजेको नाकाने चिया मागे नि न त चिया किसेर कुटुम्बेले पनि आफ्नो पिदार गर्ने बेटा भाइ गरिसक्यो
सुरम बानी कदे परमेश्वरी थानी सुरमा कर्लो बट्टो बजाउने कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे परमेश्वरी काली परमेश्वरी मलाको परमेश्वरी नामाने कदे परमेश्वरी हेर कदे परमेश्वरी देव मुची कुल मुची याप्रे मुची खुप्चा दे तेम कदे परमेश्वरी हेर कदे परमेश्वरी रसे पनि क्षमा पनि कदे परमेश्वरी भाषा भने बन्धन पनि कदे परमेश्वरी सेउ दुमेन गौ दुमेन कदे परमेश्वरी हेर कदे परमेश्वरी परमेश्वरी हेर कदे परमेश्वरी हेर कदे आइ चौसो चप्रमा परमेश्वरी वसो केशो ननी मातशो मातुष्यो मातशो खैमा परमेश्वरी आमाने परमेश्वरी यो शिष्य जच कदे परमेश्वरी हेर कदे परमेश्वरी रसे पनि क्षमा पनि कदे परमेश्वरी
तपाईँको यता आफ्नो भाग ल यो ज्यामी के ज्यामीको उपरहरू गरेको
छैन हेलिलाएको त
सिधा कुर्बानी हरि कुर्बानी सिधा बाजे परमेश्वरी कदे परमेश्वरी रङ देले वस्यो सगुन देले वस्यो नानी परमेश्वरी हेर केशो ननी कदे परमेश्वरी मतक मतिक ताता सीमा पनकत परमेश्वरी हेर कदे परमेश्वरी हेर रङ देले वस्यो सगुन देले वस्यो अगुन देले वस्यो कदे परमेश्वरी गिवत लेतेन खवत लेतेन कदे परमेश्वरी हेर सातो कितो प्याश्रमा होतेन कदे परमेश्वरी सातो गेछ कितो गेछ कदे परमेश्वरी हेर कदे परमेश्वरी लब्बे पच सुब्बे पच कदे परमेश्वरी दिन सोच पाँच सोच कदे परमेश्वरी प्यारा बेला पच पिरा बेला पच कदे परमेश्वरी हेर कदे परमेश्वरी ज्याउला आशंगामी परमेश्वरी हेर कदे परमेश्वरी श्यामा शासी गेछ नम कदे परमेश्वरी हेर कदे परमेश्वरी रसे पनि क्षमा पनि कदे परमेश्वरी भाषा बने बन्धन पनि कदे परमेश्वरी हेर कदे परमेश्वरी आकाशमा 33 कोटी बानी पतालमा बासुकी बानी झिमी बानी भूमि बानी धरती बानी आकाश बानी कदे परमेश्वरी हेर कदे परमेश्वरी चार ढोकामा परमेश्वरी देवी रानी बानी देवराजा बानी कदे परमेश्वरी भूति देवता सखा देवता भाका देवता न्या बानी कदे परमेश्वरी कुल देवता मूल देवता न्याली परमेश्वरी या देवी देवता न्याल बानी हे परमेश्वरी।
धुप काका थिन्छ र पिटा पुइटा पुइटा पुइटा
ल
ल कोइला थप्नुपर्छ ल यहाँ, कोइला कोइला।
तुसेन हामीले जङ तुने यो फटा पानी दिने नै पितृ इन्कल सीमा गेसी फेरि अर्कोचोटि देखेपछि पितृ फटावा निमिनी र श्याम खोजो तेम देसे तिरिक तिरिक प छेखुए हरि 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 के
परमेश्वरी शरमा पनि दुरुमा पनि कदे परमेश्वरी
छेखुए
बोल्नु अलि दुङदुङ गरेर
कदे परमेश्वरी हेर कदे परमेश्वरी
छेखुए
अलिक चलन चलन गर्नु पनि छैन।
परमेश्वरी परमेश्वरी
पिटुवा के गो तेम निमी छेखुए दे लेन पा हाल्यो है
धुम त त्यो माथि हालेपछि पुग्छ।
हरिमेरी के रे यहाँ कुटुम्बेरन गल तेम दिमे
कुटुम्बेरियनका चाहिँ छेप्पे पनि
थुम्सो थुम्सो
थुम्छु।
फुसुम चमाल गर्नु
ल बाबु ल परमेश्वरी चिउसे सक्छौँ परमेश्वरी लङ कदे परमेश्वरी गुइ परिचय सक्छौँ परमेश्वरी इन ठन थलोम्बा कन कदे ठन थलोलम कदे परमेश्वरी हेर लाती लातामा पथु ngaमी इन ठङ्गन ठगन मी
लो गुइची से भक्क भक उमेन पितृ बुकी उम्सो बाजे फेरि गुइची सेन उपत्रे पितृ बुकी
बाई।
लन हे परमेश्वरी।
बगे बाजे।
मकै पिठोको धुप हो।
यो लगे फ्याँक्ने कसले फ्याँक्ने हो?
अब ल सँग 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 कक्सु देरबानी
बाजे नि।
भाष्य त्यहाँ भाष्य।
कक्सु देरबानी कदे परमेश्वरी मसन नसन कदे परमेश्वरी हेर कदे परमेश्वरी सुन्छ।
र यो खिएन छ हामन
हाले नारायण बाजे।
ए बाजे ए हास्या।
हास्या उता। ऊ।
साथी जानुपर्छ होला एक
ने जानु।
पठाउनु पर्छ।
पानी हाल्ने
यो छ्यास मात्र गर्ने।
अचेल पूर्व नै हो।
ए बाबा निदाउन थालिसक्नुभएछ।
पितृ आइसक्यो भने
अदर देलो चोतिनी पितर देलो चोतिनी खङ्ग्रेलो चोतिनी रङ्ग्रेलो चोतिनी।
राको देले ब
अन्तरी पिकिने सतुष्यवतेन कदे भीतर
हट म डाँडा काँडा ने ला चाल्तो। रप रप तुझे खल्पा इनकल मधुकेन दे श्याम केसे जिसो अब बेसन नै छन् राकु देले बरेसी जिसो अब
कलयो चतुर्बका के सेनातिङा देश परदेश लागे सिनिनु अम्के खि गरेरी दैलो ठेला हरे ढोका ठेला ढोका ठेला दुवार ठेला कुशा गाची बेला पितृयनको सम्झे संगामी कामी करे संगामी गुप्पा दासंगामी बस्छ गाकेन कदे
गाता बोले पितियानको सम्झी सब केनाने श्याम केसे जिसो अब केनाने मुवाझन ओपु सोप्ले
कुल धर्म पिनिनी दया भय तेरा जल जुरा जगा चपिकी
ओपु डल्ला के सब मुवाझन सोप्ले बरेसी ओपु के
सिनातिङा एको
यो सिंह खल्पा की आशीर्वाद के चाल्तो बक्के पूजा त यो सिंह खल्पा के
खोलमा चिपा चबाउँछ।
खल्पा खोली पिसे लगा खाली बाटो न।
हामी चाहिँ पूजा सकेर अब दिदीको सामान पुऱ्याउन हिँडेको। यता फर्किनु त, पानी परिरहेछ यस्तो
पानी भित्र क्या ढेङ्ग्रो त
पानी परेर मौसम चाहिँ यस्तो छ। तलबाट पनि बादल आइरहेछ, माथि माथि पनि पानी परिरहेछ। खै बजाएको तपाईँले चाहिँ? बजाउनु हुँदैन अनि नबजाउनु फेरि। परिरहेछ। म चाहिँ अनि छातासँग छु, छाता ओढेर यस्तो भइरहेछ है कार्तिकको दिनमा। मौसम के भएको यो, धानहरू काटेर मान्छेको बिजोग भइरहेछ। हाम्रो चाहिँ धान नभएर ठिकै छ, तर धान हुनेहरूको बिजोग भइरहेछ। ए यहाँ भटमास पनि यसरी भिजिरहेछ रहेछ मान्छेको, बिजोग गर्यो। अब कोदो टिप्ने बेला। अनि हामी त्यस्तो बाटो जाँदैछौँ दिदीहरूकोमा। कहाँ हो म चाहिँ गएको छुइनँ, फर्स्ट टाइम जाँदैछु। हजुर
चम्पाको अरे त्यो हरियो जस्तो नि।
ए होला। अनि म चाहिँ हेर्नलाई चिन्नलाई नै हिँडेको, फर्स्ट टाइम हो। कता हो कता, बाटो यस्तो छ, चिप्लो छ, भिरालो जग्गा छ। मौसम के भएको हो यस्तो।
के रहेछ त?
यो त कति राम्रो राम्रो फुलहरू रहेछ।
के बाउची?
फुल चाहिँ यसरी हेलमेटमा रोप्नुपर्ने हुन्छ है।
तर
के हो यो हेलमेट नै भन्छ नि यसलाई?
कहाँ?
हाने यो हेलमेट होइन, यो काम गर्दा लाउने हेलमेट। यहाँ चाहिँ हेलमेटमा फुल छ। यता चाहिँ कोदो पाकेर सबै टिप्ने बेला भएछ। आधी चाहिँ टिपेर बस्तीमा पनि खुवाउनु भएछ। त्यत्रो बाला फलेको छ कोदो चाहिँ। यो माथितिर चाहिँ टिपेर बस्तुलाई पनि खुवाइसक्नु भएछ। अनि यो चाहिँ नभए टिप्न बाँकी रहेछ, पाकिसकेको रहेछ कोदो चाहिँ। कस्तो मजाले पाकेछ कोदो। यो बाटो बाटोको चाहिँ टिपिसक्नु भएछ, मान्छे हिँड्दा टेकिन्छ भनेर कस्तरी पाकेछ। साथीहरू हाम्रो चाहिँ हिजो बेलुकी पूजा थियो घरमा।
अनि बेलुकीदेखि सुरु गरेर आजको बिहान 4:30 लगभग 5 नै बज्यो। अनि रातिभरि सुतेको पनि छैन, निन्द्रा पनि लागिरहेछ। त्यही भएर म चाहिँ अब सुत्ने। मेरो भिडियो चाहिँ हेरिदिनु होला, मलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू, गुड नाइट।